हामीले उहाँलाई अन्तिम समयसम्म पनि, नोमिनेसनको दिनसम्म पनि हामी विनम्रताका साथ उहाँलाई चाहिँ आग्रह गर्छौँ, सङ्गठन मिलाएर लानुहोस्। सङ्गठन कसैको पैतृक सम्पत्ति होइन। यो सङ्गठनमा दुःख गर्ने हरेक इमान्दार कार्यकर्ताको रगत पसिनाबाट आर्जित साझा सम्पत्ति हो। यो साझा सम्पत्ति भएको कारणले चाहिँ सबैको समान हक लाग्छ। एकजना अध्यक्षले उहाँले अध्यक्षभन्दा ठुलो पद पाउने ठाउँ चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र छैन। उहाँले चाहिँ अब अभिभावकीय भूमिका खेल्नुपर्ने हो, सबै सङ्गठनलाई मिलाएर लिनुपर्ने हो। तर पनि उहाँ चिन्तित देखिनु भएको छैन। यद्यपि उहाँले चाहिँ हामीले यत्रो चिन्ता व्यक्त गर्दा पनि उहाँ चाहिँ चिन्तित देखिनु भएन। सङ्गठनमा पेलेरै जाने स्थितिमा चाहिँ उहाँ अगाडि आउनुभयो। यसै गरी अगाडि बढ्नुभयो भने हामी समानान्तर ढङ्गले चाहिँ देशभरिका क्याम्पसहरूमा चाहिँ स्वतन्त्र रूपमा भए पनि हामी चाहिँ नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई विजयी गराएर छोड्छौँ। जो सङ्गठन क्याम्पसमा दुःख गरिरहनु भएको छ, विश्वविद्यालयमा वर्षौँदेखि दुःख गरिरहनु भएको छ, ती साथीहरूलाई अन्याय हुन चाहिँ दिँदैनौँ।